नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। मुगुको सोरु गाउँपालिका स्थित स्वास्थ्य चौकीमा कार्यरत 23 वर्षीय स्वास्थ्यकर्मीमाथि चरम जातीय विभेद, जातकै कारण अपमान र तिरस्कार भोग्नु परेको गुनासो। तुइन खोलामा पहाड काट्नुपर्ने भएपछि नारायणगढ मुङलेन सडकखण्ड आजदेखि दैनिक 4 घण्टा बन्द, वैकल्पिक बाटो प्रयोग गर्न ट्राफिकको आग्रह। लुम्बिनीबाट विश्वलाई पत्रकारको शान्तिको सन्देश, भैरहवाबाट लुम्बिनीसम्म गरे बौद्ध सञ्चार यात्रा, शान्ति मार्गीलाई लुम्बिनी आउन प्रेरित गर्ने उद्देश्य। र भोजपुरको तिवारी भन्ज्याङ अँधेरी घाट पञ्चकन्या कृषि सडक स्तरोन्नति गरिँदै सडक कालोपत्रे भए पश्चात कृषिजन्य उत्पादनले सहजै बजार पाउने अपेक्षा। आजको प्रदेश समाचार सुरु गरौं मुगुको खनैया स्वास्थ्य चौकीमा कार्यरत 23 वर्षीय अनमी तुलसा कुमारी विश्वकर्मा जातीय विभेदमा परेको सम्बन्धी समाचारबाट। मुगुको सोरु गाउँपालिका 9 खनैया स्थित स्वास्थ्य चौकीमा कार्यरत 23 वर्षीय अनमी तुलसा कुमारी विश्वकर्मा जातीय विभेदमा परेकी छन्। आफै कार्यरत स्वास्थ्य चौकीका इन्चार्ज सुरज कुमार शाहीको घरमा डेरा बसेकी उनले जातकै कारण अपमान र तिरस्कार खेप्नु परेको छ। 8 महिनासम्म विभेद सहेर बसेकी उनले त्यही कारण जागिर नै छोड्नुपर्ने परिस्थिति बनेपछि विभेदको घटना बाहिर आएको हो।
दाङको तुलसीपुर उपमहानगरपालिका 11 की तुलसा कुमारी गत माघमा कर्णाली प्रदेश लोकसेवा मार्फत नियुक्ति लिएर मुगु पुगेकी थिइन्। उनको पहिलो पदस्थापन खनैयामा भयो, तर खनैयामा भोग्नु परेको जातीय भेदभाव र दलित महिलामाथिको हिंसाका कारण तुलसा जागिर छाडेर हिँड्ने मनस्थितिमा पुगेकी छिन्। दलित भएकै कारण उनी व्यावहारिक र मानसिक रूपमा तनावमा छिन्। उनी पढे लेखेकी सरकारी कर्मचारी हुन्, तर त्यति हुँदा पनि विभेद विरुद्ध बोल्ने साहस छैन। तुलसा दलित भएकै कारण एक स्वास्थ्यकर्मीको घरबाटै निकालिएकी छिन्। दाङको तुलसीपुर 11 जसपुर घर भएकी तुलसा 2079 माघ 24 गते मुगुको खनाया स्वास्थ्य चौकीमा अनमीको रूपमा हाजिर भएकी थिइन्। हाजिर भएकै दिनदेखि आफ्नै कर्मचारी स्वास्थ्य इन्चार्जको घरमा कोठा लिएर बसेकी हुन्। सुरुमा जात नसोधिए पनि पछि जात सोधेर विक जातिको भन्ने थाहा भएपछि स्वास्थ्यकर्मी तुलसा दलित भएकै कारण कोठाबाट निकालिनु परेको हो।
एउटा केटी मान्छेको लागि परदेश जस्तो ठाउँमा, परदेश नै हो मेरो लागि त यो, म कहिले मेरो बाबुबाजे पनि नआएको ठाउँ हो। परदेश जस्तो ठाउँमा मलाई एउटा त जाति छुवाछुत मात्र नभएर सेफ्टी एन्ड सेक्युरिटीको कुरा पनि हुन्छ होइन। अनि मलाई त त्यहाँ बस्न पनि गाह्रो हो, ठुल्ठुलो मान्छेहरूले पनि देखि लिएर त्यस्तै फोन गर्ने। अब त्यही गाउँको मान्छे हाकिम भयो भन्दा मैले जे पाएँ उसले जे भन्यो मैले त्यो सहनु पर्ने त पक्कै पनि छैन होला। अब त्यही जातको केटीहरू चाहिँ त्यहाँ कुनै पनि ढोका झ्याल नभएको ओहोर नभएको ठाउँमा सुत्छन् तिनीहरू। मिस भएको बेला 7-8 दिनसम्म त्यहीँ सुत्छन्, तिनीहरूलाई चाहिँ केही पनि नहुने। तर म त्यहाँको लोकल भएर, लोकल नभएर हो या म दलित भएर हो, तर मलाई चाहिँ त्यस्तो टर्चर हुने के कारण हो त त्यस्तो?
स्वास्थ्यकर्मी तुलसा जातीय विभेद मात्र नभई महिला हिंसामा समेत परेकी छिन्। उनलाई गाउँका केही युवाहरूले बारम्बार फोन गरेर सताउने गरेको र खनाया स्वास्थ्य चौकीका इन्चार्ज सुरज कुमार शाहीका आमाले तिमी दलित रहेछौ, तिमीले छोएको पानी चल्दैन, तिमी अर्को कोठा सर समेत भनेर मानसिक यातना दिएको छ। तर छोएको पानी नखाने भन्ने बारेमा आफूलाई थाहा नभएको स्वास्थ्य चौकी इन्चार्ज तथा घर मालिक सुरज कुमार शाहीको भनाइ छ।
हामीलाई यो कुरामा थाहै छैन। हेर्नुहोस्, अब देशव्यापी भयो, यो जिल्लाव्यापी भयो, त्यो हुँदासम्म पनि हामी स्थानीय बासिन्दा इभन हामी म त्यो तुलसा बहिनीको घरबेटी भएको हिसाबले पनि अथवा म त्यहाँ स्वास्थ्य चौकी इन्चार्ज भएको हिसाबले हामी गाउँमा कसैलाई पनि थाहा थिएन। हेर्नुहोस् है, अनि थाहा थिएन। अब हाम्रो गाउँमा यस्तो कुरा चलेकै थिएन, यस्तो कुरा छँदै पनि थिएन। अब उनी विगत तपाईँको लगभग गत माघदेखि हाम्रो घरमा बस्दै थिइन्। एक महिना जति, 11 महिना जति हाम्रो घरमा बसिन्। हेर्नुहोस् है, 11 महिना जति हाम्रो घरमा बसिन्। अब बस्दै जाँदाखेरि त्यस्तो आजसम्म केही पनि थिएन।
पीडित स्वास्थ्यकर्मी तुलसा जातीय छुवाछुत मात्र नभएर महिला हिंसामा समेत परेको प्रहरीको अनुसन्धानले देखाएको छ। पीडितको न्यायका लागि कानुनी उपचारमा जाने जिल्ला प्रहरी कार्यालय मुगुले जनाएको छ।
आउने अलिकति हामी चाहिँ त्यो अलि माथिल्लो भन्ने खाले घटनाहरू एउटा दुईवटा म आएपछि नि छिटपुट घटनाहरू देखिएको छ। कतिपय मिलाउन सक्ने खाले सामान्य हुन्, अरूले भनेर मैले थाहा पाएँ भन्ने विषयहरूलाई चाहिँ मिलाइएको नि छ भने अब कसैले भनेको म चाहिँ पीडितै भएँ, म चाहिँ यसरी चाहिँ जातीय छुवाछुतभित्रै परेँ भन्ने मुद्दालाई दर्ता पनि गर्ने गरिएको छ।
जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी उजुरीलाई कानुनी प्रक्रियामा अगाडि बढाइए पनि कतिपय मुद्दा मिलापत्रमै सीमित हुँदै आएका छन्। जातीय छुवाछुत गम्भीर रूप रहेको र यसलाई तलमाथि गर्ने कुनै प्रश्न नरहेको प्रशासनले जनाएको छ।
फोन होइन तपाईँ कालीकोट हो कि यही हो भने होइन म अफिसमै छु, यस्तो यस्तो कुरा आएको, म त कालीकोट हो कि भन्ने लागेको थियो भने होइन म अफिसमै छु, यो कुरा चाहिँ त्यसरी आएको कुरा सही होइन, मैले त कहीँ त्यस्तो केही भनेको छैन, मैले घरमा त यस्तो कुरा गरेको थिएँ, अब त्यहाँ गाह्रो भयो, बस्न गाह्रो भयो, ठाउँ पनि दुर्गम अथवा यस्तै खालको कुरा गरेको थिएँ, मेरो घर चाहिँ दाङ हो भन्नुभएको थियो उहाँले। यति कुरा हिजो भयो होइन। र त्यो कुरा मिडियाहरूलाई पनि सोद्धाखेरि मैले यो कुरा भनेको थिएँ, उहाँले भनेको कुरालाई उद्धृत गरेर।
उता सोरु गाउँपालिकाका अध्यक्ष धर्मबहादुर शाहीले सामाजिक सञ्जालमा स्वास्थ्यकर्मी विकको हातबाट औषधि नखाने भन्ने विषयमा अफवाह फैलिएको बताए। स्वास्थ्यकर्मी विकको समस्या गाउँपालिका र स्वयं आफू माझ नपुगेको बताउँदै समस्याको बारेमा जानकारी भए गाउँपालिकामै समाधान हुने अध्यक्षको भनाइ छ।
अब उहाँलाई चाहिँ व्यक्तिगत मान्छेले व्यक्तिगत घरमा बस्दाखेरि र व्यक्तिगत मान्छेले टर्चर गरे आउनाले उहाँले हामीलाई पनि समयमा जानकारी नगरे आउनाले यो ढिला भएको। यो दुईटा कुरालाई जो यो औषधि चाहिँ पनि पब्लिकले खान मान्दैनन् दलित भएकै कारणले, र म चाहिँ अनि त्यो चाहिँ गाउँ निकाला गरे भन्ने जो शब्द छ, यो शब्द चाहिँ अब कसरी आयो त्यो नभएको कुरा हो। त्यो नभएको कुरा उहाँले पनि त्यो उहाँका मुखबाट पनि नभएको कुरा हो। त्यो कुरा कसरी आयो, यो दुईटा कुरामा चाहिँ अलि विशेष हामी मिडियाका साथीहरूलाई अनि ध्यान दिन म अनुरोध गर्न चाहन्छु।
गाउँलेहरूले मैले छोएको औषधि नखाने र गाउँ निकाला गरे भन्ने कुरा चाहिँ गलत प्रचार भएको भए पनि विकमाथि हिंसात्मक गतिविधि र छुवाछुतको विभेद भने भएको पाइएको छ। सरकारी कर्मचारीमाथि जातीय भेदभाव र दुर्व्यवहार भएको घटना सार्वजनिक भएपछि चारैतिरबाट पीडितलाई न्याय र पीडकलाई कारबाहीको माग समेत भएको छ। प्राइम टेलिभिजनका लागि मुगुबाट राज्येश्वर मल्लको रिपोर्ट।
अब आजदेखि नारायणगढ मुगलिन सडकखण्ड दैनिक 4 घण्टा बन्द हुने सम्बन्धी प्रसंग। नारायणगढ मुगलिन सडकखण्ड आजदेखि दैनिक 4 घण्टा बन्द गरिएको छ। तुइन खोलामा पुल बनाउन भित्तो काट्नुपर्ने भएपछि आजदेखि दैनिक 4 घण्टा सवारी साधन चलाउन नपाइने भएको छ। बिहान 12 बजेदेखि दिउँसो 4 बजेसम्म सडक बन्द रहने सडक योजना कार्यालयले जनाएको छ। भिड भएको ठाउँमा पुल बनाउनु पर्ने भएकाले यातायात सेवा बन्द गरेर नै काम गर्न लागि हो। बन्दको समयमा चितवन र तनहुतर्फका विभिन्न 6 स्थानमा सवारी साधन रोकिनेछन्। नागढुङ्गा मुगलिन सडक आयोजना पश्चिम खण्डका सूचना अधिकारी कृष्ण आचार्यका अनुसार नारायणगढबाट मुगलिनतर्फ जाने सवारी साधनमध्ये यात्रुवाहक सवारी साधन 15 किलो बजारदेखि जुगेडीसम्म बिहान 10:40 बजेसम्म चलाउन पाइनेछ भने मालवाहक सवारी साधन भतेरी जंगलदेखि रामनगरसम्म बिहान 11:30सम्म मात्र चलाउन पाइनेछ। काठमाडौँबाट आउने यात्रुवाहक सवारी साधन मुगलिन बजारदेखि मनोकामना केबल कारसम्म बिहान 11:45सम्म तथा मालवाहक सवारी साधन 11:45सम्म मात्र चलाउन पाइनेछ। त्यसैगरी पोखरा तर्फबाट आउने यात्रुवाहक सवारी साधनलाई बिहान 11:45 बजेदेखि बेनीटारदेखि पावर हाउससम्म र मालवाहक सवारी साधनलाई बिहान 11:45 बजेदेखि 1700 फाँटमा रोकिनेछ। पहिलो चरणमा 3 हप्ताका लागि सडक बन्द गरेर भित्तो काटिने सडक आयोजना कार्यालयले जनाएको छ। 60 मिटर अग्लो पहाड गत वर्ष 25 मिटर काटिएको थियो। बाँकी 35 मिटर सडक अब काट्न लागि हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले 4 घण्टा सवारी साधन रोकिने भएकोले वैकल्पिक बाटो प्रयोग गर्न आग्रह गरेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब विश्वभर शान्तिको सन्देश दिन लुम्बिनीमा शान्ति पदयात्रा गरेको सम्बन्धी समाचार। लुम्बिनीबाट विश्वभर शान्तिको सन्देश दिने र शान्ति मार्गीलाई लुम्बिनी आउन र पदयात्रा गर्न प्रेरित गर्ने उद्देश्यले भैरहवादेखि लुम्बिनीसम्म बौद्ध सञ्चार यात्रा गरिएको छ। भैरहवा र आसपासमा रहेका पत्रकारहरूको साझा संस्था लुम्बिनी प्रेस क्लब रूपन्देहीले आफ्नो नवौं स्थापना दिवसको अवसरमा भैरहवा लुम्बिनी मौन पदयात्रा गरेको हो। 22 किलोमिटर लामो मौन पदयात्राले शान्ति, अहिंसा र आध्यात्मिकताका लागि विश्वभर सन्देश पैदा गर्ने आयोजकले अपेक्षा गरेको छ। सञ्चारकर्मीले कापी कलम र क्यामेरा बोकेर खबर खोज्न हिँड्ने मात्रै होइन, शान्तिको सन्देश समेत फैलाउने पदयात्रामा सहभागीले बताएका छन्। कार्यक्रममा लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर लार्क्याल लामाले बौद्ध सञ्चार यात्राले फेरि एकपटक विश्वमा शान्ति र अहिंसाको सन्देश प्रवाह गरेको बताए। उपाध्यक्ष लामाले सञ्चार क्षेत्र यस्तो शक्ति हो जसले छिनभरमै विश्वमा सन्देश दिन सक्ने बताए।
बुद्ध एउटा सिद्धार्थ थियो, राजा शुद्धोदन मायादेवीको एउटा छोरा थिए र बुद्धले चाहिँ उहाँले चाहिँ भित्रैबाट एउटा रिनाउन्सिएसन उहाँले पायो र रिनाउन्सिएसनबाट उहाँले जुन सम्पूर्ण कुरा त्यागेर बुद्धत्व प्राप्तको निम्ति उहाँले त्यो बाटोमा लाग्यो। लागिसकेपछि बुद्धत्व प्राप्त भयो र संसारमा अहिले पनि बुद्धभन्दा ठुलो, बुद्धभन्दा समान अरूलाई कसैले पनि नपाउनु नसक्ने कारण के हो भने उहाँको उपदेश चाहिँ धेरै महत्त्वपूर्ण, धेरै इम्पोर्टेन्ट, मानवको जीवनमा नभए नहुने चिज भएको कारणले अहिले बुद्धको समान संसारमा यहाँसम्म बन्यो।
पदयात्रामा सहभागी रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले बुद्धले बुद्धत्व प्राप्त गर्न जाँदा र शान्तिको सन्देश दिँदा हिँडेर दिएको भए भन्दै लुम्बिनीमा पदयात्रा र आध्यात्मिक कार्यक्रम धेरैभन्दा धेरै हुन जरुरी रहेको बताए।
हरदम हामी चाहिँ तनावमा, हरदम हामी अशान्त भएर हिँडिरहेको बेलामा आजै हामीले कमसेकम 3 घन्टा एक किसिमले यो सबै चिज चाहिँ बिर्सिएर एउटा छुट्टै चाहिँ बुद्धलाई म अघि मैले भने मन र मस्तिष्कमा ल्याएर एकछिनको शान्ति प्राप्त गर्यो। त्यसैले मूल प्रश्न के हो भने हामी बुद्धको यदि शान्तिको, बुद्धको शान्तिको मर्मलाई आत्मसात गर्ने हो भने एउटा अङ्ग्रेजीमा भनाइ छ क्या, leave the thing that weights you down भन्छ। ती जुन चिजले हामीलाई तल तानिरहेको हुन्छ ती चिज छोड्यौँ भने हामी माथि जान सक्छौँ, शान्ति प्राप्त गर्न सक्छौँ।
पर्यटनका लागि शान्ति, शान्तिका लागि आध्यात्मिक मौन यात्रा नारा दिएको बौद्ध सञ्चार यात्रामा सञ्चारकर्मीका साथै भिक्षु, भिक्षुणी, लामा, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि, उद्योगी व्यवसायी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीका साथै सर्वसाधारण सहभागी भएका थिए। अब धनुषामा मण्डल मृत्यु प्रकरणमा संलग्न सई बाल मुकुन्द ठाकुरलाई कारवाही गरेको समाचार। धनुषाको हंसपुर नगरपालिका 5 का दीपक कुमार मण्डलको हत्या प्रकरणमा संलग्न सई बाल मुकुन्द ठाकुरलाई आन्तरिक कारवाही सुरु भएको छ। इलाका प्रहरी कार्यालय सुगा निकासका इन्चार्ज बालमुकुन्द ठाकुरलाई जिल्ला प्रहरी कार्यालय तानिएको छ। छिमेकीसँग आपसी विवाद भएपछि पक्राउ गरी प्रहरी हिरासतमा यातना दिएपछि मण्डलको मृत्यु भएको भन्दै आक्रोशित स्थानीयले प्रहरी कार्यालय तोडफोड गरेपछि इन्चार्ज ठाकुरलाई जिल्ला तानिएको हो। उनलाई आन्तरिक कारवाहीका लागि जिल्ला तानिएको धनुषा प्रहरीले जनाएको छ। मण्डललाई कुटपिट गरेको घटनामा ठाकुर संलग्न रहेको भन्दै ठाकुर विरुद्ध कर्तव्य ज्यान मुद्दामा जाहेरी पनि परेको छ। छिमेकीसँगको सामान्य विवादमा बिहिबार साँझ पक्राउ गरी लगेर कुटपिट गर्दा मण्डलको मृत्यु भएको भन्दै स्थानीय बासिन्दाले शुक्रबार बिहान इलाका प्रहरी कार्यालयमा ढुङ्गामुढा र तोडफोड गरेका थिए। तोडफोडका कारण शुक्रबार सुगा निकास क्षेत्र तनावग्रस्त बनेको थियो। प्रहरीले बिना कारण यातना दिएपछि दीपको मृत्यु भएको भन्दै शुक्रबार बिहानैदेखि स्थानीय आन्दोलित भएका थिए। सो क्रममा आक्रोशित भिडले प्रहरी कार्यालय तोडफोड र दुईवटा मोटरसाइकलमा आगजानी गरेको थियो। स्थिति नियन्त्रणमा लिन प्रहरीले हवाई फायर समेत गरेको थियो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अन्त्यमा भोजपुरको तिवारी भन्ज्याङ अधेरी घाट कृषि सडकको स्तर उन्नति काम सुरु भएको सम्बन्धी समाचार। भोजपुरको तिवारी भन्ज्याङ अधेरी घाट पञ्चकन्या कृषि सडकको स्तर उन्नति कार्य सुरु भएको छ। पौवादुङमा गाउँपालिकाको गौरवको आयोजनाको रूपमा रहेको उक्त सडक कालोपत्रे भए पश्चात त्यस क्षेत्रका जनताको जीवनशैलीमा परिवर्तन आउनुका साथै कृषिजन्य वस्तुले पनि सहजै बजार पाउने अपेक्षा गरिएको छ।
भोजपुरको पौवादुङमा गाउँपालिकाको गौरवको योजनाको रूपमा रहेको तिवारी भन्ज्याङ अधेरी घाट पञ्चकन्या कृषि सडक कालोपत्रेका लागि काम सुरु भएको छ। आगामी असार महिनामा सम्पन्न गर्ने गरी गाउँपालिका केन्द्र च्याङ्गेसम्म कालोपत्रे गर्ने लक्ष्यले सडकको शिलान्यास गरिएको गाउँपालिकाले जनाएको छ।
गाउँपालिकातर्फको 4 करोड 2 लाख र यो सङ्घीय कार्यक्रमतर्फ सडक डिभिजन तुमलिङटारले चाहिँ 1 करोडको कार्यक्रम गरेर जम्मा जम्मी झन्डै 5 करोड 2 लाखको टोटल कार्यक्रम हुन्छ, दुई प्याकेजमा बन्छ यसको। यो साल लगभग हामीले 1300 मिटर यहाँबाट चाहिँ कालोपत्रे अगाडि बढाउँछौँ र 600 मिटर अगाडिको गरेर लगभग 2 किलोमिटर चाहिँ यो साल कालोपत्रे हुन्छ र स्ट्रक्चरको काम चाहिँ लगभग हाम्रो पालिकाको मुकामसम्म पुग्ने हाम्रो लक्ष्य रहेको छ।
पहिलो चरणमा गाउँपालिका केन्द्रसम्म कालोपत्रे गरिने भए पनि उक्त सडकको कुल 31 किलोमिटर सडक नै कालोपत्रे गर्ने गाउँपालिकाले लक्ष्य लिएको छ। विगतका वर्षहरूबाट नै सडकको स्तरोन्नतिको काम भइरहेकाले यो वर्षबाट गाउँपालिका केन्द्रसम्म कालोपत्रे गर्ने लक्ष्यका साथ सडक निर्माणका लागि शिलान्यास गरिएको हो। यो सडक पौवादुङमाको गौरवको योजना रहेकाले प्राथमिकताका साथ कामलाई अघि बढाएको गाउँपालिकाले जनाएको छ।
गाउँपालिकाको यो सबै नागरिकहरूको भविष्यसँग जोडिएको सडक हो। पुष्पलाल मध्य पहाडी लोकमार्ग तिवारी भन्ज्याङलाई 0 किलो मानेर हामी अधेरी घाटसम्म 31 किलोमिटर बाटो छ। यो 31 किलोमिटर बाटोले पौवादुङमा गाउँपालिकाको 5वटा वडाहरूलाई समेट्दछ। त्यसो भएको हुनाले यो बाटोको काम हामीले आजभन्दा केही समय अगाडि ग्राभेल सम्पन्न गरेको छौँ। अब यसलाई मापदण्ड सहितको कालो पत्रे गर्नको निमित्त, स्तरयुक्त बाटो निर्माण गर्नको निमित्त आजदेखि शिलान्यास गरेर गाउँपालिकाको मुकामसम्म पुर्याउने गरिकनको यो हामीले ठेक्का लगाइसकेको छौँ र यो कामको थालनी भएको छ। अब हाम्रो कार्यकालभित्र यो बाटोलाई पुरा गर्ने लक्ष्यसहित हामी अगाडि बढेको छौँ।
सडक नाली सहित 8 मिटरको हुने निर्माण कम्पनी एवाई आनन्द जेबी धनकुटाले जनाएको छ। प्रिमिक्स प्रविधिबाट यो सडकको कालोपत्रे हुने जनाइएको छ। तोकिएको मापदण्ड अनुसार सडकलाई समयमा सम्पन्न गराउने निर्माण कम्पनीले प्रतिबद्धता जनाएको छ।
यो हाम्रो कामको सम्पन्न गर्ने म्याद चाहिँ असार 20 गतेसम्म हो होइन, तर असार 20 गतेसम्ममा चाहिँ अलिक बर्खा लाग्ने भएको कारणले गर्दा लगभग हाम्रो योजना भनेको चाहिँ चैतदेखि वैशाख भित्रमा यो सम्पूर्ण काम सम्पन्न गर्ने योजना छ।
सडक कालोपत्रे भएपश्चात त्यस क्षेत्रका जनताको जीवनस्तरमा परिवर्तन आउने गाउँपालिकाले अपेक्षा लिएको छ। उक्त सडक निर्माणले भोजपुरलाई तराईका जिल्लासँग सबैभन्दा छोटो दूरीको रूपमा जोड्नेछ। तिवारी भन्ज्याङको शून्य बिन्दुबाट वडा नम्बर 2 को स्वास्थ्य चौकीसम्म करिब 600 मिटर पहिलो प्याकेज र स्वास्थ्य चौकीबाट गाउँपालिका केन्द्रसम्म 1003 मिटर दोस्रो प्याकेजका रूपमा काम भइरहेको गाउँपालिकाले जनाएको छ।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मुगुको सोरु गाउँपालिका स्थित स्वास्थ्य चौकीमा कार्यरत 23 वर्षीय स्वास्थ्यकर्मीमाथि चरम जातीय विभेद, जातकै कारण अपमान र तिरस्कार भोग्नु परेको गुनासो। तुइन खोलामा पहाड काट्नुपर्ने भएपछि नारायणगढ मुगलिन सडक खण्ड आजदेखि दैनिक 4 घण्टा बन्द, वैकल्पिक बाटो प्रयोग गर्न ट्राफिकको आग्रह। लुम्बिनीबाट विश्वलाई पत्रकारको शान्तिको सन्देश, भैरहवाबाट लुम्बिनीसम्म गरे बौद्ध सञ्चार यात्रा, शान्ति मार्गीलाई लुम्बिनी आउन प्रेरित गर्ने उद्देश्य। र भोजपुरको तिवारी भन्ज्याङ अधेरीघाट पञ्चकन्या कृषि सडक स्तर उन्नति गरिँदै सडक कालोपत्रे भएपश्चात कृषिजन्य उत्पादनको सहजै बजार पाउने अपेक्षा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।